हेलो, जय मसीह, गुड मर्निङ गाइस। र म अहिले बिहान चाहिँ खेतमा आएको छु, किनभने चाहिँ अब अस्ति जोड पानी आयो नि त, अन्त धान चाहिँ अब बर्बाद गरिदिएको छ होइन। यसपालिको पानीले चाहिँ अब यति बेला पानी सिजन पनि होइन गाइस, पानी सिजन नभएको कारणले गर्दा अब अफ सिजनमा पानी आएकोले गर्दा चाहिँ हाम्रो धानहरू चाहिँ बर्बाद गर्दैछ। हेरिहाल्नुहोस् गाइस, धान चाहिँ अब यस्तो काम नलाग्ने बनाइदिएको छ। अब यो काम लाग्छ लाग्दैन, किन भन्दा अब नपाकी यतिकोमै ढलेको छ होइन गाइस। धानहरू चाहिँ यस्तो सोत्तर बनाइदिएको छ नि त। म तपाईँलाई अलिक अगाडि गएर पनि देखाउँछु ल गाइस। हेरिहाल्नुहोस् गाइस, यस्तो बनाइदियो हाम्रो धान चाहिँ हो। धान खेती चाहिँ के गर्नु गाइस, अब बस्तीमा बसेर यसो हुन्छ कि भनेर गराइ हुन्छ। यसो अलिअलि भए पनि धान रोपाइ भएको थियो हो, तर के गर्नु गाइस, अफ सिजनमा पानी आएकोले गर्दा यस्तो अब बर्बाद बनाइदिएछ। यो हुन्छ हुँदैन अब हेरौँ। हेरिहाल्नुहोस् गाइस, अब यहाँ परसम्म यस्तो सबै लडेको छ, साह्रै काम लाग्ला जस्तो छैन हो। यहाँ तल अलिअलि मात्रै लडेको छैन, अरू त सबै अब गराइपछि सबै सोत्तरै लडेको छ। के गर्नु अब, हुन्छ हुँदैन, बर्बादै भयो है। अब प्रकृतिको पनि के हुनु, अब त्यस्तै भयो। पानी आएर आजदेखि चाहिँ अब हिजोदेखि भनौँ न पानी रहेको छ र अझै पनि अब घाम लाग्ला जस्तो भएर चाहिँ पारिपट्टि मुखतिर चाहिँ हेर्नुहुन्छ अलिक घाम लागिरहेको छ। तर अब हामी के गर्नु, धानको खेती चाहिँ बर्बादै गरिदियो गाइस। र हाम्रो अवस्था चाहिँ यस्तै भयो र गाइस, बर्बादै बनाएर छोडिदियो, के गर्नु। हरेस भयो गाइस। म पनि अहिले धानबारीमै छु हो, र मलाई सानो भ्लग बनाउनु मन परेर चाहिँ आएको थिएँ है, आएर बनाएको गाइस। र म अब तपाईँलाई मेरो अदुवा देखाउँछु ल। मेरो अदुवा खेती चाहिँ किन तपाईँलाई देखाउन चाहन्छु भन्दा चाहिँ मेरो अदुवा चाहिँ अब यस्तो दामी भएको छ नि त, अब त्यसै मैले खिचेको होइन है। अब 3 मन अदुवा किनेको थिएँ, तर राम्रो भएको छ। यसपालि कति जस्तो फल्छ म तपाईँलाई देखाउँछु। एकपट्टि अब नोक्सान भयो, एकपट्टि राम्रै छ धान। अब यसरी गए पनि र पनि अहिले त अब काम लाग्छ होला। तर अब यस्तो भयो भने चाहिँ के हुन्छ भने मजदुरहरू चाहिँ छिट्टो मजदुरले चाहिँ ढुट्टो बनाउँछ। अब बोट नलड्नु भयो भने चाहिँ त्यति बिग्रिन्थेन, तर अब बोटै लडेको छ हो। तर पनि केही छैन गाइस, म तपाईँलाई धान खेती देखाउँछु, धान खेती देखाइहालेँ हो। धान चाहिँ यस्तो भएको छ र अब तपाईँलाई गएर म अदुवाको देखाउँछु ल गाइस। यहाँ अदुवा बारीमा आएर आउँदा चाहिँ मलाई अब धान लडे पनि अदुवा देख्दा चाहिँ खुसी लाग्छ हो। यस्तो दामी भएको छ नि त हाम्रो अदुवा चाहिँ यसपालि साह्रै राम्रो भएको छ है। केही छैन, यस्तो दामी भएको छ नि त अदुवा चाहिँ। हेर्नुहोस् वरपर यति परैसम्म दामी बोटाएको छ। यसरी अदुवाले यसरी फुल्यो भने चाहिँ नि मजाले फलेको हुन्छ अरे हौ, त्यसो भनेर सुनेको थिएँ हो। यसरी फुल्दै पनि रहेछ अदुवाले हो, यतिको छ। यो चाहिँ हो गाइस, मैले यो माथिबाट खिचेको छु, तपाईँलाई देखाएको। यो यस्तो दामी भएको छ हेर्नुहोस् न, यहाँ परदेखिको लिएर यतिदेखि लिएर यस्तो वरपरै अब राम्रो छ अदुवा चाहिँ, खुसी लाग्छ अदुवा खेती देख्दै गर्दा चाहिँ, धान लडे पनि। ल गाइस, तपाईँहरूलाई मेरो कन्टेन्ट कस्तो लाग्यो है, र आजको यो एग्रिकल्चर भ्लग बनाएको मैले है, तपाईँहरूलाई मेरो कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस्। धेरै मात्रामा सेयर लाइक गर्न चाहिँ नबिर्सिदिनुहोस् हुन्छ गाइस। र मेरो यो सानो भ्लगलाई म आजको भ्लगलाई यतिमै राखिरहेको छु। Okay guys.